संसदबाटै रबिले कांग्रेसकै आर्जु, मन्जु र गगन थापा सहितको नाम खोले। सबैलाई रंगेहात पक्राउ गर्दै रवि कडा एक्सनमा। कांग्रेसका ठुल्ठुला नेताहरूको कालो करतुतको सबै पर्दाफास गरे। रविले मचाए बमण्डर, कालो कांग्रेसको सबै नालीबेली खोले। सहकारी काण्डको छानबिन समितिले निकाल्यो यति धेरै नेताको फाइल। कांग्रेसका सबै दाजु र भाउजूको सिबीले गरे पर्दाफास। सहकारी पीडित जनतालाई न्याय दिएरै छाड्ने गृहमन्त्री रविको बाचा। एकाएक कांग्रेसमाथि एक्लै भारी पर्दै गृहमन्त्री रवि लामिछाने। अन्ततः गगन थापा विरुद्ध यसरी भयो मुद्दा दर्ता। गगनलाई तुरुन्तै पक्राउ गर्ने रविको तयारी। रवि गगन थापाको 50औं करोड घुसकाण्डको फाइल खोल्दै कांग्रेस र रविको फेरि पर्यो एकाएक चर्काचर्की। सहकारी छानबिन विशेष समितिको बैठक बस्दै कांग्रेस र एमालेका वडाध्यक्षलाई बालेनले भने पार्टीको धादाधङ्गी बोकेर नगरसभामा नआउनुहोस्। रासपालाई जनता केन्द्रित गर्ने सभापति लामिछानेको प्रतिबद्धता। सहकारी ठगीका पीडितलाई गगनले भने अब संसदीय समितिले ठग पत्ता लगाउँछ। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। सदाझै तपाईँहरूमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। सहकारी संस्था बचत रकम संसदीय छानबिन समिति विशेष समितिको बैठक बस्दै रहेको छ। बैठक नयाँ बानेश्वर स्थित संसद भवनमा दिउँसो 1 बजे बस्न लागेको हो भने समितिका सचिव बबिता मिश्रका अनुसार आजको बैठकमा समितिको कार्यदेश टुङ्गो लगाउने गठित कार्यदलका सदस्यहरूसँग छलफल हुने बताएकी छन्। संसदीय छानबिन विशेष समिति बन्नु अगाडि समितिको कार्यदेश टुङ्गो लगाउन कार्यदलमा प्रमुख 3 दलबाट एक एकजना र सरकारका तर्फबाट कानुन मन्त्री रहेको कार्यदल बनेको थियो। कानुन मन्त्री पदम गिरीको संयोजकतामा गठित कार्यदलमा कांग्रेस सहमन्त्री जीवन परिवार, एमाले प्रमुख सचेतक रमेश बर्तौला र रासपाबाट शिशिर खनाल सदस्य रहेका छन्। कार्यदलका सदस्यहरूसँग समितिले कार्यदेशको विषयमा छलफल गर्न लागेको हो भने यसका साथै समितिको आन्तरिक कार्यविधिमाथि पनि समेत छलफल गर्ने समितिको तयारी रहेको छ। गत जेठ 15 गते समिति गठन भएको थियो। नेकपा एमालेका सांसद सूर्य थापा समितिको सभापति छन् भने नेपाली कांग्रेसका ईश्वरी नेउपाने, बद्री पाण्डे, एमालेकी सरिता भूषाल, नेकपा माओवादीका लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ध्रुवबहादुर प्रधान सदस्य रहेका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन शाहले नेपाली कांग्रेस र नेकपा एमालेका वडाध्यक्षलाई पार्टीको धादङ्गी बोकेर नगरसभामा नआउन चेतावनी दिएका छन्। आज तय भएको नगरसभामा कांग्रेस र एमालेका वडाध्यक्षहरूले बहिष्कारको कारण स्थगित भएपछि मेयर बालेनले सामाजिक सञ्जाल मार्फत आक्रोश पोकेका छन्। 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको उल्लेख लेखेका छन्। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताहरूकोमा रहँदैनन्। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। शाह भन्छन्, बन्द कोठामा कोही नेताले राजनीतिक लेनदेन गरे सहमति गर्ने अनि सार्वजनिक रूपमा नै त्यसको औपचारिकता मात्रै दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा नहुने उल्लेख गर्दै नगर प्रमुख शाहले हरेक नागरिकले चासो हुने हुँदा नगरसभामा प्रत्यक्ष प्रसारण हुने गरेको बताएका छन्। नगरसभाको आजको बैठकमा न्युरोडलाई नो भेहिकल जाने बनाउने छलफलको एजेन्डा थियो भने त्यही एजेन्डामा असहमत कांग्रेस र एमालेका वडाध्यक्षहरूले नगरसभाको बैठक बहिष्कार गरेका हुन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीलाई जनता केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टी स्थापनाका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले पार्टीलाई जनता केन्द्रित तुल्याउन सबैलाई एक ढिक्का भएर अघि बढ्न आह्वान गर्नुभएको छ। साथै उहाँले पार्टी उनका लागि काम गर्न निर्देशन दिनुभयो। संगठन सुदृढीकरणलाई केन्द्रमा राखेर काम गर्न सबै तहका नेता तथा कार्यकर्ताहरूलाई उहाँले अनुरोध गर्नुभएको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको जलेश्वर बैठकबाट यसको नीतिगत प्रस्थान बिन्दु बनेको बताउनु भएको छ। पार्टीका महामन्त्री मुकुल ढकालले संगठन विस्तारमा जोड दिनुभएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। उनले आफूहरूले प्रधानमन्त्रीलाई सीमित गठनको आवश्यकता बुझाउँदा अन्य सांसदहरू पनि साक्षी भएको भन्दै प्रधानमन्त्रीको प्रतिबद्धता सुनेका व्यक्तिहरू सीमितमा रहेको बताएका छन्। उनले समितिलाई बाधा खाडा गर्ने काम कुनै पार्टीको नेता, संसद वा सरकारले गर्न नहुने बताएका छन्। छानबिन समितिमा रहेका सांसदहरूले कार्यदेश के हो भन्ने राम्रोसँग बुझ्नु भएको छ। गोर्खा मिडिया नेटवर्कमा संलग्न गृहमन्त्रीलाई पनि बयानमा बोलाउने हो भनेर कार्यदेश बनाउने बेला नै प्रधानमन्त्रीसँग छलफल भएको थियो। थापाले भनेका छन्, भोलिका दिनमा भाषामा गएर कटपूर्ण ढङ्गले व्याख्या गर्न पाइँदैन भनेर प्रधानमन्त्रीले भनेका कुरा सुन्ने साथीहरू नै सीमितमा हुनुहुन्छ। सहकारी ठगी प्रकरणको छानबिनका लागि एमाले सांसद सूर्य थापाको नेतृत्वमा बनेको 7 सदस्यीय संसदीय छानबिन समितिमा नेपाली कांग्रेसबाट बद्री पाण्डे, ईश्वरी नेउपाने, एमालेबाट सरिता भूषाल, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, रासपाबाट शिशिर खनाल र राप्रपाबाट बुद्धिमान तामाङ सदस्य छन् भने समितिले काम गर्न थालिसकेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अब संसदीय समितिले सहकारी ठगको खोजी गर्ने बताएका छन्। संसदीय समितिको कार्यदेश TORR का विषयमा विभिन्न व्याख्या चलिरहेको बेला बिहिबार एक भिडियो सन्देश मार्फत संसद समेत रहेका महामन्त्री थापाले समितिले गर्ने कामका बारेमा जानकारी गराएका हुन्। उनले ठगिएका बचतकर्ताहरूलाई पीडितबाट मुक्त गरेर बचत फिर्ताको सुनिश्चितता गर्ने काम संसदीय समितिको भएको पनि जानकारी दिएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
अर्को कुरा, म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटालथानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटालथानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर। अर्को कुरा, सम्मानित सभामुख महोदय, काङ्ग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ, तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन, सायद धेरै अगाडि विचार पनि गरेका हौँ र हामी अझै पनि भन्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मिडियामा आउँदैमा पुग्ने भए यही सदनमा रहेका कैयौँलाई यौन दुर्व्यवहारदेखि कृषि अनुसन्धानको दुरुपयोगसम्मको आरोप, आफ्नै सन्तानलाई अर्काको सन्तान बनाएर जापान पठाएसम्मको आरोप छ। बर्गेल्ती हेडलाइन्सहरू भएका सामग्रीहरू हामीसँग छन् कि अधिकारको दुरुपयोग गरेर उजुरी दिन लगाएर फेरि सदनमा समितिको लागि गुहार गुहार गर्न मिल्छ, हल्लाखुल्ला गर्न मिल्छ? त्यसैले सभामुख महोदय, यो कुरामा यो सदन स्पष्ट होस्। जहाँसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईँहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिइएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन। कानुनले जे भन्छ प्रहरीले त्यही गर्छ। सम्मान्य सभामुख महोदय, पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने कार्यमा संलग्न उक्त संस्थाका सञ्चालक समिति, लेखा समिति र ऋण अधिकृत समेतका सहकारीमा प्रत्यक्ष जिम्मेवारी र भूमिकामा रहेका व्यक्तिहरूलाई प्रतिवादी कायम गरी सम्मानित अदालतमा अभियोग पत्र दर्ता भई हाल उक्त मुद्दा सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको छ। उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु। सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुरको बारेमा उल्लेख छ। उक्त ऐन अन्तर्गतको कसुर मैले गरेको कहीँबाट देखिएको छैन। अदालतमा विचाराधीन मुद्दाको अभियोग पत्र, पक्राउ प्रतिवादीहरूको बयान कहीँ कतै म संलग्न रहेको उल्लेख पनि छैन। मेरो संलग्नता भएको भए अनुसन्धानको मिसिलमा खुल्नुपर्ने होला। पक्राउ प्रतिवादीहरूले मेरो संलग्नता रहेको पनि बयान गर्नुपर्ने होला। मैले ऋण लिएको कागजपत्रहरूबाट पुष्टि हुनुपर्ने होला। सहकारीले रवि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा म दोषी हुनुपर्ने?
विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको कुनै पनि ऋण लिने प्रक्रियामा मेरो कुनै पनि संलग्नता छैन। यो सम्बन्धमा मलाई जानकारी छैन। म त्यस संस्थासँग आबद्ध हुँदाको बखतसम्म कुनै पनि बैठकले सहकारीबाट पैसा लिने एउटा पनि निर्णय गरेको छैन। तपाईँहरूलाई आवश्यक पर्दा मिटिङको माइनटदेखि अडिट रिपोर्टसम्म जहाँ भन्यो त्यहीँ उपलब्ध।